हेलो गाइज, के छ खबर? जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र ऊर्जा बनिरहनको लागि प्रयत्न गरिरहनुहोस् अनि आफ्नो हाल आफ्नो अवस्थालाई परिवर्तन गरिरहनुहोस्। सङ्कोचमा जीवन बाँच्ने आँट नगर्नुहोस्। त्यो कुरालाई तत्काल तत्क्षण नै समाधान गर्नुहोस्। हामीले जे पाइरहेका छौँ नि त्यसमा कुनै पनि गुनासो नगर्नुहोस्। गुनासो कोसँग गर्ने? गुनासो आफैसँग पनि नगर्ने। हामीले जुन कर्म गऱ्यौँ, जुन पहिला धर्म गऱ्यौँ, त्यही अनुसार नै त्यही प्रतिफल प्राप्त गरिरहेका छौँ। हाम्रो प्रतिपल, प्रति सेकेन्ड, प्रतिदिन हामीलाई कर्मले निर्धारण गरिरहेको छ। कर्म नै आधार हो। सामान्य उदाहरण लिँदाखेरि हामीले कुनै पनि भाव मनमा लिएका हुन्छौँ, अरू व्यक्तिको भलाइको लागि मनमा भाव आएको छ, अर्को व्यक्तिको परोपकारको लागि मनमा भाव आएको छ, त्यो नै पनि एउटा कर्म हो। कर्म भन्दैमा तपाईँ 24 घन्टा ज्यादरीको काममा गएर पुरा गरेको कर्म होइन। कर्म तपाईँले सोचेको, मनन गरेको, महसुस गरेको त्यो पनि कर्म हो। तपाईँले यो सुन्दै गरेको पनि कर्म हो। आफूलाई आफ्नो मनभित्रको चाहनाहरूलाई, आवश्यकताहरूलाई, जो जान्ने सिक्ने रसलाई उजागर गर्नको लागि खोजी गर्ने पनि एउटा कर्म हो। मनको उत्कण्ठालाई समाधान गर्नको लागि कुनै सानो सानो रिल्सहरू हेर्ने, छोटा छोटा भिडियोहरू हेर्ने पनि कर्म हो। त्यही कर्मको आधारमा नै हामीले हरेक निर्णयहरू लिइरहेका हुन्छौँ, हरेक निर्णयहरू बनिरहेको हुन्छ। हाम्रो मस्तिष्कले त्यही अनुसार नै हामीलाई सूचना दिन्छ र त्यही सूचना दिएको आधारबाटै हामी कर्महरू गरिरहन्छौँ। हामी जीवनमा कसैलाई पनि आक्षेप लगाउनु उचित छैन। आफै महसुस गर्नुहोस्, आफै हेर्नुहोस्, कहीँ कतै भुल भएको छ, भुल भएको थाहा छ, तर फेरि दोहोऱ्याउने प्रयत्न नगर्नुहोस्। त्यो कुरालाई जित्ने र आँट गरेर फेरि विजय प्राप्त गर्ने साहस राख्नुहोस्। आफैसँग प्रतिबद्ध हुनुहोस्। भन्न सजिलो छ, तर गर्नको लागि आफै आत्मबल निर्धारण गर्नुपर्छ। आफूसँगको शक्तिलाई उजागर गर्नुपर्छ। जति जहाँ जस्तो अवस्थामा पुगेका छन्, उच्च व्यक्ति भएका छन्, धनी भएका छन्, उच्च पदमा पदासन भएर मान्छे बसिरहेका छन्, उनीहरूले पनि हरेक कुराहरूलाई त्याग गरिरहेका छन्, परित्याग गरिरहेका छन्। जान जान मनका कुण्ठाहरूलाई, मनका ती व्यग्रताहरूलाई, मनका ती छटपटीहरूलाई सही बाटो, सही निर्देशन, सही मार्गदर्शनको रूपमा अगाडि बढाइरहेका छन्। तपाईँ पनि सक्नुहुन्छ। बस यसमा हिम्मत, निरन्तरता, साहस र प्रयासको जरुरत छ। एक दिनमा हुने कुरा होइन यो। निरन्तर, नित्य निरन्तर बनिरहन्छ, परीक्षण भइरहन्छ, प्रत्येक दिन परीक्षण भइरहन्छ। त्यही परीक्षणको आधारमा हामी कर्म गर्ने माध्यम बन्छौँ र त्यो कर्म गर्ने माध्यमबाट हामी अगाडि बढिरहन्छौँ। त्यही उमङ्गतामा हामी अगाडि बढिरहन्छौँ। मिठासका शब्दहरू निस्किरहन्छन्, भावनाहरू उत्पन्न भइरहन्छन् र त्यो आशीर्वाद बनिरहन्छ। प्रत्येक व्यक्तिको उपस्थितिमा वा अनुस्थितिमा पनि हामी अगाडि बढ्न सक्छौँ। चाहना मात्रै ठुलो कुरा होइन, त्यसलाई पुरा गर्ने दृढ शक्ति पनि हामीले उजागर गर्नुपर्छ। र कर्म सधैँ असल र सभ्य छनौट गर्नुपर्छ र जीवनलाई सार्थक बनाउनको लागि अगाडि बढाइरहनुपर्छ। जय होस्, हजुरहरूको मङ्गल होस्, यही शुभकामना छ। Thank you.